जब जीवनमा समस्या आउँछ, जब मनमा डरको बादल गहिरिन्छ, जब छातीभित्र चक्कर जस्तो बेचैनी चल्छ, त्यतिबेला धेरैजना एउटा कुरा भन्छन्, म डराएँ, म कमजोर छु। तर बुद्ध भन्छन्, कमजोर मनले डर पैदा गर्छ, तर जागृत मनले मुक्तिको ढोका खोल्छ। आजको यो भिडियोले तपाईलाई डरको जरा कहाँ छ भन्ने मात्र होइन, त्यो जरा नै कसरी उखेल्ने भन्ने बौद्ध तरिका सिकाउनेछ। बुद्धले भन्नुहुन्छ, मन नै सबै कुरा रच्ने कारखाना हो। जसरी एउटा सानो बिउले ठूलो रुख बनाउँछ, त्यसैगरी मनको सानो नकारात्मक विचार ठूलो डरमा बदलिन्छ। उदाहरण, एकजना मानिस राति बाटो हिँड्दै थियो। अगाडि एक कालो आकार देख्यो। मनले तुरुन्त भन्यो, भूत होला। तर जब नजिक जाँदा थाहा भयो, त्यो त ट्राफिक बोर्ड मात्र। डर बाहिरी चिज होइन, डर हाम्रो मनको व्याख्या हो। किनकि 1. मन भविष्यमा भाग्छ, 2. अघिल्लो पीडा सम्झिन्छ र 3. कल्पना गलत दिशामा दौडिन्छ। बुद्ध भन्छन्, जसले भविष्यको चिन्ता र विगतको बोझ बोक्छ, ऊ अहिलेको क्षण बिर्सिन्छ र यिनै तीन कुराले डर उब्जाउँछन्। एक दिन बुद्धसँग एक अनुयायी आए। उनले भने, भगवान, म जंगलमा ध्यान गर्न जान डर लाग्छ, सर्पले टोक्ला कि? बुद्धले मुस्कुराउँदै भन्नुभयो, सर्पले टोक्ने भन्दा ठूलो विष त तिम्रो मनमै छ, पहिले त्यो विषलाई उपचार गर। यसको अर्थ बाहिरी डरभन्दा ठूलो हाम्रो भित्रको कल्पनाले बनाएको डर हो। धेरैजना डर हटाउन खोज्छन्, तर बुद्ध सिकाउनुहुन्छ, जो चिजलाई तिमी भागेर हटाउन खोज्छौ त्यो अझ बलियो बन्छ। डर हटाउने पहिलो तरिका हो डरलाई साक्षी बन्नु र कहिले डर नमान्नु कि डर हुँदैन। जब डर लाग्छ, 1. 30 सेकेन्ड आँखा बन्द गर्नुहोस्। 2. मन कहाँ भाग्दैछ ध्यान दिनुहोस्। 3. मन भन्छ के होला, त्यो आवाजलाई छोड्नुहोस्, केवल हेर्दै बस्नुहोस्। जसरी बादल आउँछ जान्छ, ठिक उस्तै डर पनि आउँछ जान्छ। एक मानिस जंगलतिर गइरहेको थियो। अचानक एक बाघ देख्यो। ऊ भाग्यो र एउटा डुङ्गा चढेर नदीमा गयो। तर नदीको बीचमा अर्को बाघ। उसले मनभित्र सोचे, म मरे। तर केही मिनेटपछि दुवै बाघहरू पानी नपुग्ने ठाउँमा पुगे र ऊ बाँच्यो। कथाको शिक्षा, अहिलेको सङ्कट सधैँ जस्तै रहँदैन। डरले भन्छ तिम्रो अन्त्य यही हो, तर वास्तविकता भन्छ यो क्षण मात्र हो, बितेर जान्छ। बुद्धले 80% डर र चिन्ता केवल श्वास सामान्य पारेर ठिक गर्न सकिन्छ भन्नुहुन्थ्यो, किनकि डरले श्वास छिटो बनाउँछ। छिटो श्वासले शरीरमा खतरा सङ्केत पठाउँछ र खतरा सङ्केतले फेरि डर बढाउँछ। यो एउटा चक्र हो। 1. 4 सेकेन्ड गहिरो श्वास, 2. 2 सेकेन्ड रोक्ने, 6 सेकेन्ड छोड्ने। 3 देखि 5 मिनटमा मगजको खतरा सङ्केत बन्द हुन्छ। एक दिन आनन्द बुद्धको प्रिय शिष्य धेरै गहिरो चिन्तामा थिए, केही गलत हुँदैछ भन्ने डर। बुद्धले उनको श्वास हेर्नुभयो र भन्नुभयो, आनन्द, श्वास तिम्रो मनको ऐना हो। जति श्वास अस्तव्यस्त त्यति मन अस्तव्यस्त। पहिले श्वास ठिक गर, मन आफै ठिक हुन्छ। बुद्ध भन्नुहुन्छ, स्वीकृति नै परिवर्तनको सुरु हो। जब हामी डरलाई यो भन्छौँ कि हो म डराइरहेको छु, त्यो स्वीकारले डरको शक्ति 50% घटाउँछ। आँखा बन्द गर्नुहोस्, मनभित्र भन्नुहोस्, डर, म तिमीलाई देखिरहेको छु, तिमी यहाँ छौ, स्वीकार गर्छु, तिमी बिस्तारै जानेछौ। डरसँग लड्नुभन्दा डरलाई अँगाल्नाले ऊर्जा बढ्छ। कहिलेकाहीँ बुद्धका अनुयायीहरू मनमा उठ्ने डर, क्रोध, चिन्तालाई घरमा अचानक आएको अतिथिसँग तुलना गर्छन्। बुद्ध भन्थे, अतिथि आएपछि तिमी उसको स्वागत गर्छौ, उसलाई बस्न दिन्छौ र केही समयपछि ऊ आफै हिँडेर जान्छ। भावनासँग पनि त्यही गर, डरलाई स्वागत गर, तर बस्न अनुमति नदेऊ। बुद्धले डर र चिन्तालाई ठिक गर्ने सबैभन्दा बलियो उपाय बताउनुभयो, अनित्यता। डर स्थायी होइन, दुःख स्थायी होइन, समस्या पनि स्थायी होइन। जब डर लाग्छ, मनभित्र केवल 3 शब्द बोल्नुहोस्, यो पनि बित्नेछ। यही मन्त्रले हजारौं मानिसलाई बचाएको छ। एक राजा सधैँ डर र चिन्तामा बस्थे। बुद्धले उनलाई एउटा औँठी दिनुभयो जहाँ लेखिएको थियो, this to shall pass, यो पनि बित्नेछ। राजाले जीवनभर त्यो वाक्य सम्झिँदै आफ्नो डरहरूसँग जिते। त्यस्तै आज पनि यही वाक्य हाम्रो मनको उपचार हो।
किनकि हामी आफैलाई दोष दिन्छौँ। म कमजोर छु, म किन डराउँछु, म असफल हुने मान्छे हुँ। बुद्ध सिकाउनुहुन्छ, पहिले आफूलाई मायालु बनाऊ, डर आफै पग्लिन्छ। मनभित्र भन्नुहोस्, म सुरक्षित छु, म सक्छु, मलाई माया गर्नुहोस्। डर मेरो शिक्षक हो, शत्रु होइन। एक भक्त बुद्ध समक्ष गए र भने, भगवान, मैले धेरै ध्यान गरेँ तर डर जाँदैन। बुद्धले मात्र मुस्कुराएर भनिदिनुभयो, आफूलाई दोष नदेऊ, डर तिम्रो मनको सिक्ने प्रक्रियाको हिस्सा हो। त्यस दिनदेखि त्यो मानिसले डरफरा भागेन, डरलाई बुझ्न थाल्यो र डर आफै बिलाएर गयो। आज तपाईँले सिक्नुभयो: 1. डर पहिचान गर्ने तरिका। 2. साक्षी–भावना। 3. श्वास–जागरूकता। 4. स्वीकार ध्यान। 5. अनित्यता। 6. स्वकरुणा। बौद्ध मार्गले भन्छ, मनलाई जित्ने व्यक्तिले संसारलाई जित्छ। यदि तपाईँ अँध्यारो कोठामा हुनुहुन्छ भने बत्ती लाउनुहोस्, अँध्यारो आफै हट्छ। ठिक त्यसै गरी यदि मनमा चेतना र बुद्धि बाल्नुभयो भने डर आफै हट्छ, चिन्ता आफै पग्लिन्छ र तपाईंभित्र एक छुट्टै उज्यालो जन्मिन्छ। यदि यो भिडियोले तपाईँको मन छोयो भने यसलाई लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सनुहोला र यस्तै प्रेरणादायी सामग्रीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।